यो नयाँ बस पार्कभित्र रहेको अव्यवस्थित टहराहरू जुन चाहिँ यो काठमाडौँ महानगरपालिकाले यो जुन एक किसिमको मापदण्ड तोकेर यो बनाउन पाउने, यो बनाउन नपाउने भन्ने किसिमको जुन छ, त्योभन्दा बाहिर गएर जुन अव्यवस्थित टहराहरू बनाइएको छ त्यो टहराहरू चाहिँ भत्काउनलाई हामीले पटक पटक सूचना दिएको, सूचना दिएर नहटेका कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ भत्काउन हामी बाध्य भएको हो। अहिले हाम्रो कुरा के भएको छ, लोत्से बहुउद्देशीय कम्पनी र महानगरपालिका त्यसको व्यापारीहरूको बिचमा एउटा के किसिमको चाहिँ कुरा भएको छ भनेदेखि अगाडिपट्टिको जुन काउन्टर, बस पार्कको मेन काउन्टरभन्दा अगाडिको पार्ट छ, त्यो पार्टलाई पहिलो चरणमा हटाउने र त्यसपछि दोस्रो चरणमा पछाडिको हटाउने भन्ने हाम्रो एक किसिमको चाहिँ कुराकानी भएर र यहाँ भएको व्यापारीहरूलाई पनि यो कम्पनीले जसले लिजमा लिएको छ त्यो कम्पनीले व्यवस्थापन गर्नलाई उसले आफ्नै किसिमको वर्कआउट गरेर अवस्था छ।
व्यापारीहरूसँग कुनै पनि सम्झौता कुनै पनि उ भएको छैन होइन। उनीहरूको चाहिँ मन खुसी तरिकाले अस्थायी टहरा भन्नाले तपाईँको गेटबाट छिर्ने बित्तिकैदेखि लिएर बिल्डिङहरू सबै अस्थायी छ। ल राख्ने ल महानगरपालिका र चाहिँ लोत्से बिच भएको सम्झौता अनुसार राख्ने भने हामी तयार छौँ नि त। अहिले लडाउनु भन्दा चाहिँ उहाँ डिसी साहबले के भन्नुहुन्छ भने यो पहिलो चरणको दोस्रो चरणमा पछि हुन्छ भन्ने कुरा गरिरहेको छ क्या।
हिजो यी टहरा बनाउँदाखेरि नगरपालिका कहाँ थियो त होइन? हिजै बनाउन दिनुहुन्थेन नि त।
भन्नु।
नगरपालिकाको मातहतमा जग्गा हो होइन, त्यो थाहा छ। बसपार्क बनाउनु पर्छ भन्ने किसिममा हामी कुनै व्यापारीमा दुविधा छैन। बसपार्क इन्टरनेसनल बसपार्क बन्नुपर्छ, तर अनाधिकृत रूपमा कब्जा गरेर बसिएको भन्ने छ नि, त्यो बिल्कुल गलत हो। किनभने अनाधिकृत रूप भयो भने भाडा नलिनु पर्थ्यो। नगरपालिकाले हिजोको दिनमा यो बनाउँदाखेरि कहाँ गएर बसेको थियो नगरपालिका? हिजो पैसा आउँदाखेरि चाहिँ नगरपालिका चुप लाएर बस्ने।